किन मेरो जीवनमा दुख कष्ट छ? म विश्वासी भएर पनि, परमेश्वरको सन्तान भएर पनि किन मेरो जीवनमा दुख कष्ट छ? अनि किन मेरो परिवारका सदस्यहरूले मलाई बुझ्दैनन्? किन मेरो पास्टर अगुवाहरूले मलाई बुझ्दैनन्? किन मेरो बुवा मम्मीले मलाई बुझ्दैनन्? अथवा किन कसैले मलाई बुझिरहेको छैन? किन म अविवाहित छु? किन मेरो विवाह भएको छैन? किन मेरो विवाह हुने कुनै ढोका नै खोलिएको छैन? अथवा म कससँग किन विवाह गर्ने? मसँग किन अभाव छ? म किन एक्लो छु? अनि कतिपयले एक्लोपनाको अत्यन्तै डरलाग्दो महसुस गरेको हामी देख्न सक्छौँ। किन मेरो कुरा कसैले बुझ्दैन? किन मलाई कसैले वास्ता गर्दैन? किन मेरो प्रार्थनाको जवाफहरू आउँदैन? जस्तो एउटा मिसनरीको निम्ति भन्न सक्छ, किन मेरो सपोर्ट कम छ? अथवा किन मलाई हरेक महिना मेरो परिवारलाई अथवा आफैलाई पाल्नको निम्ति पर्याप्त पैसा छैन अथवा पर्याप्त सहायता छैन, जबकि म परमेश्वरको काम गरिरहेको छु? के साँच्चै नै परमेश्वरको बोलावट मेरो जीवनमा छ त? किन मेरो मण्डलीमा धेरै विश्वासीहरू छैनन्? किन मेरो बाइबल कलेजमा धेरै विश्वासीहरू छैनन्? किन मैले धेरै चेलाहरू बनाउन सकिनँ? किन मैले सुसमाचार प्रचार गर्दाखेरि मानिसहरूले विश्वास गर्दैन? किन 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 किन? होइन, विश्वासीको जीवनमा पनि किन मेरो छोराले मेरो कुरा बुझ्दैन? किन मेरो छोरीले मेरो कुरा बुझ्दैन? किन मेरो परिवारलाई परमेश्वरले डोर्याउनुहुन्न? किन मेरो प्रार्थनाको प्रश्नहरूको जवाफ म देख्दिनँ? किन मलाई रुन मन लाग्छ? किन मलाई हाँस्न मन लाग्छ? किन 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 किन? हुन्छ, सबैलाई जय मसीह। हामी अयुबको पुस्तकलाई छोटकरीमा हेर्नेछौँ। अयुब 3 अध्यायको 11 पद। किन म गर्भदेखि मरिन? पेटबाट निस्कँदा निस्कँदै मैले किन प्राण त्यागिन? किन घोडाहरू मेरो सामुन्ने आए? अथवा म चुस्न पाऊँ भनेर किन मसँग स्तनहरूको भेट भयो? यहाँ छु अयुबले यो कुराहरू गर्दैछन्। विशेष गरेर यो खण्डमा हामी अयुबले किन भन्ने प्रश्नहरू गरेको हामी देख्न सक्छौँ। यदि अयुबको पुस्तकलाई हामी हेर्ने हो भने लगभग 14वटा पदहरूमा किन भन्ने प्रश्नहरूले भरिपूर्ण छ धेरै पटक, तर विशेष गरेर 14वटा पदहरूमा अनि 12वटा पद, 14 मध्ये 12वटा पदमा अयुब आफैले भनिरहेका छन् कि किन परमेश्वरले धेरै प्रश्नहरू गरेको हामी देख्न सक्छौँ। अनि यो 12वटा पदहरू यस परमेश्वरलाई भेट्नुभन्दा अगाडि अयुबले किन भनेर प्रश्न गरिरहेको हामी पाउन सक्छौँ। अनि हामी बाइबल कलेजमा हेर्छौँ, के भन्ने प्रश्नको हामी सजिलै उत्तर दिन सक्छौँ, कसरी भन्ने शब्दको हामी सजिलै उत्तर दिन सक्छौँ, कहिले भन्ने प्रश्न हामी सजिलै जवाफ दिन सक्छौँ, को भन्ने कुराको पनि प्रश्नको जवाफ हामी सजिलै दिन सक्छौँ, तर किन भन्ने प्रश्नको जवाफ धेरै गाह्रो हामीलाई पर्दछ। होइन, कतिपय अवस्थामा हाम्रा जीवनमा पनि धेरै यस्ता किनहरू छन् होइन, जसलाई हामी ठम्ब्याउन सक्दैनौँ, जसलाई हामी बुझ्न सक्दैनौँ। होइन, केही यस्ता किनका प्रश्नहरू छन् जुन हरेक मानिसले सोध्न आवश्यक छ। होइन, हरेक विश्वासीले पनि कतिपय अवस्थामा सोध्न आवश्यक छ, जस्तो कि किन म यस संसारमा छु, अनि त्यसपछि किन यस संसार छ त, किन यस संसार छ, यो संसारमा किन म छु, होइन, किन प्रेम छ त, किन म मेरो छोराछोरीलाई प्रेम गर्छु, किन मेरो बुवा मम्मीले मलाई प्रेम गर्नुहुन्छ, किन त्यहाँ छेउ दया छ, किन त्यहाँ छेउ कृपा छ, किन हामी एकअर्कालाई बुझ्छौँ, किन म सोच्न सक्छु, किन म अरू प्राणीहरूभन्दा धेरै सोच्न सक्छु, म किन जिउँछु र सँगै फेरि हामी किन मर्छौँ, होइन, म किन मर्छु, अनि त्यसपछि मरेपछि के हुन्छ, किन म बुझ्न सक्दिनँ, अथवा किन म बुझ्न खोजिरहेको छु, अथवा किन म बुझ्न चाहन्छु मरेपछि के हुन्छ भन्ने कुरा, अथवा म किन बनिएँ र म कहाँबाट आएँ र मलाई कसले र किन बनायो। अनि यी किनका प्रश्नहरूलाई जब कुनै मानिसले, कुनै मुक्ति नपाएको मानिसले पनि जब यी प्रश्नहरूलाई खोजी गर्छ भने अनि उसको यसलाई खोजी गरिरहँदाको अन्तिम गन्तव्य भनेको उसले येशू ख्रीष्टलाई पाउँदछ, उसले येशू ख्रीष्टलाई पाउँदछ। अनि कारण किनको जवाफ हामी येशू ख्रीष्टमा पाउन सक्छौँ। विश्वासीको जीवनमा पनि धेरै किनहरू छन्, अनि जस्तो कि किन मेरो जीवनमा दुःख कष्ट छ, म विश्वासी भएर पनि, परमेश्वरको सन्तान भएर पनि किन मेरो जीवनमा दुःख कष्ट छ, अनि किन मेरो परिवारका सदस्यहरूले मलाई बुझ्दैनन्, किन मेरो पास्टर अगुवाहरूले मलाई बुझ्दैनन्, किन मेरो बुवा मम्मीले मलाई बुझ्दैनन्, अथवा किन कसैले मलाई बुझिरहेको छैन। कतिपय अवस्थामा होइन धेरै विश्वासीहरूको प्रश्न होला, किन म अविवाहित छु, किन मेरो विवाह भएको छैन, अनि किन मेरो विवाह हुने कुनै ढोका नै खोलिएको छैन, अथवा म कससँग किन विवाह गर्ने। अनि त्यसपछि यस्ता धेरै प्रश्नहरू छ। मसँग किन अभाव छ, म किन एक्लो छु, होइन, कतिपयले एक्लोपनाको अत्यन्तै डरलाग्दो महसुस गरेको हामी देख्न सक्छौँ। किन म एक्लो छु, किन म आफूलाई एक्लो महसुस गर्छु, किन मेरो कुरा कसैले बुझ्दैन, किन मलाई कसैले वास्ता गर्दैन, किन मेरो प्रार्थनाको जवाफहरू आउँदैन, किन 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 किन, होइन, किन मलाई राम्रो खान मन लाग्छ, राम्रो लाउन मन लाग्छ।
एकचोटि पास्टर कालसँगै जब हामी बम्बईमा हुँदाखेरि आउटरिचमा सुसमाचारमा जाँदाखेरि एउटा स्त्रीले जुन झुपडीमा हामी सुसमाचार सुनाउँदै थियौँ अनि सुसमाचार सुनाउने क्रममा हामी एउटा घरमा गइरहन्थ्यौँ, कारण उहाँहरूले हामीलाई स्वागत गरिराख्नुहुन्थ्यो। अनि एक दिन हामीसँगै पास्टर काल पनि होइन त्यस झुपडीमा जानुभयो। अनि त्यसपछि त्यो झुपडीको एउटा स्त्रीले सोध्नुभयो कि अत्यन्त रुँदै, होइन पास्टर कालले त्यो दिन अत्यन्तै सुन्दर वचन प्रचार गर्नुभयो। अनि त्यो स्त्रीले रुँदै पास्टर काललाई सोधिन्, किन परमेश्वरले मलाई गरिब बनाउनु भयो? मेरो आँखा अगाडि यो बम्बई सहरमा यति ठुला धेरै महलहरू छन्, सबै मानिसहरू धनी छन्, अनि म त्यही धनी व्यक्तिको सेवा गरेर आफ्नो परिवारको गुजारा चलाइरहेको छु। किन परमेश्वरले मलाई गरिब बनाउनु भयो? किन परमेश्वरले मलाई धनी बनाउनु भएन? अनि त्यो प्रश्नको जवाब पास्टर कालले अत्यन्तै सुन्दर ढङ्गले, अत्यन्तै विवेकी ढङ्गले दिएको हामी पाउँछौँ। अनि जसरी उनी प्रश्न गर्दा रोइरहेकी थिइन्, प्रश्नको जवाब पाएपछि उनी रुँदै थिइन् र रोएको केही समयपछि उनी खुसी भइन्। कारण किन? जुन जवाफले उनको हृदयलाई छोयो, होइन? किन भन्ने कुराहरू हाम्रो जीवनमा जताततै छन्। अयुबको जीवनमा पनि प्रभु किन मेरो जिउमा फोकाहरू आइरहेको छ, किन मेरो छोराछोरीहरू मरे, होइन? एक तरिकाले हामी भन्न सक्छौँ, किन मेरो यो जीवनमा अपरझट यी कुराहरू आइपरिरहेको छ, किन किन? अनि अयुबले सोचिरहेका थिए, अवश्य पनि परमेश्वरको सामुन्ने म भेट गर्नेछु, अथवा म यो शरीरलाई छोडेपछि कुनै न कुनै रूपले परमेश्वरलाई अथवा कुनै समयमा म सोधौँला, अथवा यही समयमा परमेश्वरले मलाई भेट गर्नुहुन्छ र म परमेश्वरलाई सोध्छु किन। अनि त्यसपछि अयुब 38 अध्यायमा 37 अध्यायसम्म हामी हेर्छौँ भने अयुबको सोच यस्तो छ, साधारण रूपमा भन्नुपर्दा जब म परमेश्वरलाई भेट्छु, परमेश्वरलाई म यो कुर्सीमा राख्छु अनि म अगाडि बस्छु अनि परमेश्वरलाई यो कुर्सीमा राख्छु जसरी हजुरहरू बसिराख्नु भएको छ, अनि म परमेश्वरलाई सोध्छु किन परमेश्वर, किन परमेश्वर, किन परमेश्वर, होइन? उनीसँग किनका धेरै प्रश्नका धेरै चाङहरू छन्, ढिक्काहरू छन्। अनि जब 38 अध्यायमा परमेश्वरसँग जब उनको भेट हुन्छ भने परमेश्वरले उल्टो पो उनलाई चेयरमा राख्नुहुन्छ अनि अगाडि पुलपिटबाट बसेर प्रश्न सोध्न थाल्नुहुन्छ, प्रश्न नै प्रश्न सोध्न थाल्नुहुन्छ। अनि अयुब सोचिरहेका थिए, जब म परमेश्वरलाई भेट्छु म प्रश्न गर्छु, म सोध्छु किन। तर जब परमेश्वरसँग उनको भेट भयो तब परमेश्वरले प्रश्न गर्न थाल्नुहुन्छ, परमेश्वरले जवाफ पनि दिनुहुन्छ, प्रश्नहरूद्वारा जवाफ दिनुहुन्छ। र सँगै फेरि अयुबले जब हामी 39मा गएर हेर्छौँ भने 39 अध्याय 38 39को यो सिङ्गो सन्दर्भलाई हामी हेर्छौँ भने अयुबले भन्छन्, जब परमेश्वरले प्रश्नै प्रश्न प्रश्नै प्रश्न परमेश्वरले गर्नु हुँदाखेरि अयुबले भन्छन् मैले थाहा पाएँ, अनि मैले थाहा पाएँ। जबकि परमेश्वरले उनका किनका ती प्रश्नहरूको चाङको व्याख्या परमेश्वरले गरिदिनु भएन, जबकि परमेश्वरले प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, अनि त्यसपछि अयुबले आफैलाई नम्र तुल्याउँछन् अनि उनले भन्छन्, हो मैले बुझेँ, मैले तपाईँलाई भेट्नुभन्दा अगाडि मैले बुझेको थिएन, तर जब तपाईँको सामुन्ने म यहाँ छेउ छु अनि मैले तपाईँलाई बुझेँ अनि मैले तपाईँलाई चिनेँ र तपाईँ अत्यन्तै सुन्दर हुनुहुँदो रहेछ अनि यो कुरा गरेको हामी देख्न सक्छौँ। होइन, धेरै प्रश्नहरू परमेश्वरले गर्नुहुन्छ अनि त्यो प्रश्नको बावजुद याद गर्नु त हाम्रो जीवनमा पनि धेरै किनहरू छन्। अनि हामी कतिपय अवस्थामा यी किनहरूको कारणले परमेश्वरलाई पछ्याउनको निम्ति, जस्तो एउटा मिसनरीको निम्ति भन्न सक्छ, किन मेरो सपोर्ट कम छ, अथवा किन मलाई हरेक महिना मेरो परिवारलाई अथवा आफैलाई पाल्नको निम्ति पर्याप्त पैसा छैन अथवा पर्याप्त सहायता छैन, जबकि म परमेश्वरको काम गरिरहेको छु। के साँच्चै नै परमेश्वरको बोलावट मेरो जीवनमा छ त? किन मेरो मण्डलीमा धेरै विश्वासीहरू छैनन्? किन मेरो बाइबल कलेजमा धेरै विश्वासीहरू छैनन्? किन मैले धेरै चेलाहरू बनाउन सकिनँ? किन मैले सुसमाचार प्रचार गर्दाखेरि मानिसहरूले विश्वास गर्दैन? किन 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 किन? होइन, विश्वासीको जीवनमा पनि किन मेरो छोराले मेरो कुरा बुझ्दैन? किन मेरो छोरीले मेरो कुरा बुझ्दैन? किन मेरो परिवारलाई परमेश्वरले डोर्याउनुहुन्न? किन मेरो प्रार्थनाको प्रश्नहरूको जवाफ म देख्दिनँ? किन मलाई रुन मन लाग्छ? किन मलाई हाँस्न मन लाग्छ? किन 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 किनका जताततै हामी देख्न सक्छौँ। अनि कतिपय अवस्थामा भनौँ न यी प्रश्नहरूले हामीलाई परमेश्वरलाई पछ्याउनको निम्ति अवरोध पुर्याउँदछ अनि यसले हाम्रो हृदयको ढोका यसरी बन्द हुँदछ अनि त्यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा भएको हामी देख्न सक्छौँ। एकचोटि सुसमाचार प्रचार गर्ने क्रममा एउटा व्यक्तिले मलाई सोध्नु भएको थियो, किन तपाईँ, अनि उहाँको प्रश्न अक्षरश यस्तो थियो, किन तपाईँ आफ्नो विदेशी धर्मको प्रचार गर्नुहुन्छ, तपाईँ नेपाली भएर किन धर्म प्रचार गर्नुहुन्छ? अब त्यसलाई अलिकति सभ्य भाषामा मैले भन्नुपर्दा किन तपाईँ प्रचार गर्नुहुन्छ, किन तपाईँ यस्तो गर्नुहुन्छ, किन तपाईँको परमेश्वर मात्र साँचो भन्नुहुन्छ र हाम्रो परमेश्वर चाहिँ झुटो भन्नुहुन्छ, किन तपाईले चाहिँ प्रचार गर्नुपर्ने र हामीले प्रचार गर्न नपर्ने। मैले त्यो व्यक्तिलाई साधारण रूपमा हैन, उहाँ धेरै समय उपलब्ध भएको भए धेरै कुराहरू हामी बताउन सक्थ्यौँ, तर छोटो समयमा मैले उहाँलाई भन्न सक्ने तपाईँको कारणले म यहाँ प्रचार गर्दैछु, तपाईँलाई सुनाउनको निम्ति, तपाईँको कारणले म यहाँ प्रचार गर्दैछु। कारण किन? तपाईँलाई परमेश्वरले स्वर्गमा हेर्न चाहनुहुन्छ। र परमेश्वरले यदि तपाईँले आज जुन कुरा मैले भनेको छु येशू ख्रीष्टको विषयमा, यदि येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने उहाँले स्वर्गमा तपाईँलाई पर्खिराख्नु भएको छ। यदि होइन तपाईँ यो कुरालाई स्वीकार गर्नुहुन्न भने त्यो छोटो समय उहाँ अलिकति मित्रवत किसिमको व्यक्ति हुनुहुन्थ्यो, नरक जान सक्नुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई इन्कार गर्नु, हेर्नुहोस् त यो कस्तो अवसर छ तपाईँसँग, कस्तो अवसर छ। सायद यो मूर्ख व्यक्तिले तपाईँलाई परमेश्वरको विषयमा बताइरहेको छैन। किन म गरिब छु अथवा किन म धनी छु? हैन, धनी मानिसहरूको निम्ति प्रश्न यस्तो हुनसक्छ, किन म धनी भएर पनि म सन्तुष्ट छैन, अनि किन ममा जतै कि पर्याप्त धन छ अझ मलाई धनी हुने इच्छा छ, हैन, जबकि मसँग घर छ किन अझ धेरै घर हुने इच्छा मसँग छ, किन हैन म अभिलाषामा जिरहेको छु? यो किन गरिबको निम्ति पनि धनीको निम्ति? वास्तवमा गरिबहरू ती हुन् जोसँग परमेश्वर छैन, जोसँग येशू ख्रीष्ट हुनुहुन्न, ती मानिसहरू गरिब हुन्। हैन, कुनै पनि विश्वासी गरिब हुन सक्दैन। तर यी प्रश्नका चाङहरूले गर्दाखेरि विश्वासीलाई अथवा पास्टर शिक्षक होइन अथवा हामी जोसुकै हौँ, हामीलाई परमेश्वरलाई पछ्याउनुको निम्ति अवरोध पुर्याइरहेको हामी देख्छौँ। कहाँ पाउने त अब यो किन प्रश्नको जवाफ? कहाँ पाउने त? कतै मेरो बाइबल कलेजको शिक्षकले पो व्याख्या गरिदिन्छ कि? र मसँग यदि तपाईँले सोध्नुभयो भने त्यो किनको जवाफ मसँग छैन। प्रयास हामी गर्नेछौँ परमेश्वरको वचनद्वारा, तर वास्तवमै पूर्ण रूपमा 100% सबैलाई चित्त बुझाउन सक्ने जवाफ भने म दिन सक्दिनँ। सरी, छैन मसँग, छँदै छैन। तर म एउटा यस्तो बाटोको विषयमा हामी एकअर्कालाई बताउन सक्छौँ जहाँ छेउ त्यो किन भन्ने विषयका प्रश्नको चाङहरूको जवाफ नदिकनै हामी किन भन्ने कुराको जवाफ पाउन सक्छौँ। अनि जब येशू ख्रीष्टलाई कुनै व्यक्तिले भेट्छ भने, वा जब कुनै मानिसले येशू ख्रीष्टलाई भेट्छ भने, जब उसको जीवनमा किन भन्ने धेरै प्रश्न होला, तर जब उसले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने अनि येशू ख्रीष्ट ऊ भित्र आएर बास गर्नुहुन्छ। वा पवित्र आत्मा ऊ भित्र आएर बास गर्नुहुन्छ। येशू ख्रीष्टले क्रुसमा आवश्यक पर्ने सम्पूर्ण कुरा उसको निम्ति जितिसक्नुभयो अनि येशू ख्रीष्ट ऊ भित्र आएर बस्नुहुन्छ। त्रिएक परमेश्वर ऊ भित्र आएर बस्नुहुन्छ। यो चाहिँ बाइबलले घोषणा गर्दछ, पवित्र आत्मा हामीसँग बास गर्नुभएको छ हो, तर त्रिएक परमेश्वर नै हामीभित्र हुनुहुन्छ। अनि हामी जब हाम्रो पदीय सत्यतालाई हेर्छौँ भने अनि येशू ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएको येशू ख्रीष्ट ममा र म येशू ख्रीष्टमा अत्यन्तै घनिष्ठ सम्बन्ध सङ्गतिको स्थापित भएको हामी देख्न सक्छौँ। अनि म परमेश्वरलाई दिन प्रतिदिन अनुभव गर्न सक्छु, किनकि म भित्र परमेश्वरले कार्य गरिराख्नु भएको छ। धर्महरूले मेरो बाह्य कुरालाई परिवर्तन गर्ने प्रयास गर्दछन्, रूढिवादी शिक्षाले मेरो बाह्य कुराहरूलाई परिवर्तन गर्ने प्रयास गर्दछन्, म कस्तो लाउँ, म कस्तो खाउँ, म कस्तो जाउँ। तर येशू ख्रीष्ट जब म भित्र बास गर्नुहुन्छ अनि मेरो हृदयलाई परिवर्तन गरिदिनुहुन्छ, उहाँले नयाँ हृदय हालिदिनुहुन्छ, नयाँ मानिस, नयाँ आत्मा, अनि उहाँले नयाँ वचन, अनि मलाई उहाँले नयाँ सृष्टि बनाउनुहुन्छ। अनि यस्तो लाग्छ बाहिरको कुराहरू मलाई कसैले परिवर्तन गर्नुको निम्ति भन्नै पर्दैन। अनि मलाई यहाँ जाऊ, यस्तो लगाऊ, यो खाऊ, यो नखाऊ, अनि यस्तो लाग्छ कसैले मलाई ती नियमहरूले बाँध्नै पर्दैन। जबकि धर्महरूले र रूढिवादी शिक्षाले मेरो बाहिरी जीवनलाई परिवर्तन गर्ने प्रयास गरेका थिए। कतिपय अवस्थामा अत्यन्तै राम्रो सल्लाह, अत्यन्तै राम्रो सुझाव, अनि मैले केही समय प्रयास पनि गरेँ कि बाह्य कुराहरूलाई परिवर्तन गर्नको निम्ति, गलत बानीहरूलाई परिवर्तन गर्नको निम्ति मैले प्रयास पनि गरेँ। तर एउटा धर्म र एउटा रूढिवादी शिक्षालाई पछ्याएको कारणले अन्तिममा म आफूलाई त्यही स्थानमा नै पाउँछु जहाँबाट मैले सुरु गरेको थिएँ कि अब यो कुरालाई म छोड्छु, अब मेरो बानीलाई सुधार्छु भनेर फेरि म त्यहीँ आइपुग्छु। अनि त्यही भएर हामी कहिले पनि रूढिवादी शिक्षा होइन, त्यो किनको जवाफ आउँदैछ। कहिले पनि हामी रूढिवादी शिक्षा र धर्महरूले हामीलाई परिवर्तन गर्न सक्दैन। केही समय त्यसले परिवर्तन गर्ने सल्लाह दिन सक्ला, राम्रो सल्लाह दिन सक्ला, तर अन्तिममा हामी त्यही स्थानमै थाहा पाउँछौँ, त्यही स्थानमै आइपुग्छौँ। अनि हामी भन्छौँ फेरि अर्को नयाँ वर्ष, होइन, फेरि वैशाख 1 गते आओस्, अनि त्यसपछि म परिवर्तन हुन्छु। होइन, मैले पनि आफूलाई परिवर्तन गर्दाखेरि धेरै वैशाख 1 गतेहरू आए गए, तर मैले आफूलाई परिवर्तन गर्न सकिनँ। हाय, होइन, म कस्तो मानिस। तर जब कुनै व्यक्तिले होइन येशू ख्रीष्टलाई भेट्छ भने येशू ख्रीष्ट ऊ भित्र आएर बास गर्नुहुन्छ अनि येशू ख्रीष्टले भित्र कार्य गर्न थाल्नुहुन्छ। अनि बाहिरबाट हेर्दाखेरि साधारण मानिस, साधारण मानिस, त्यही मानिस यहाँ चाहिँ हिँड्दैछ, त्यही सर्ट लगाएर, त्यही टाई लगाएर, त्यही प्यान्ट, त्यही जुत्ता लगाएर त्यही मानिस हिँड्दैछ। तर उसको जीवनमा अनि येशू ख्रीष्टले कति गहिरो कार्य गरिरहनु भएको छ। अनि उसको बाह्य कुराहरू अनि भित्र हृदयमा भित्र मानिसलाई येशू ख्रीष्टले दिनदिनै निर्माण गरेको कारणले अब यो बाह्य कुराहरूलाई उसले परिवर्तन गर्नै पर्दैन जस्तो लाग्छ, यो आफै परिवर्तन हुन्छ। अनि त्यो चाखहरू हराएर जान्छ ती गलत कुराहरूप्रति। अनि जब म किन भन्ने प्रश्न खोज्दै हिँड्छु, जसरी अयुबले परमेश्वरलाई भेटेपछि जब उनले प्रश्न सोध्ने मौका पनि पाएनन् र परमेश्वरले पनि व्याख्या गरिदिनु भएन र परमेश्वरले उल्टो प्रश्न सोध्नुभयो र पनि उनले जवाफ पाए। कारण किन? जब हामी परमेश्वरको कार्य हामीभित्र भएको कुरालाई अनुभव गर्छौँ भने हामीलाई ती किन प्रश्नहरूको जवाफ आवश्यकता पर्दैन। कारण हामीले परमेश्वरलाई अनुभव गर्छौँ भने अब सबै किनहरू कहाँ गए मलाई थाहा छैन। जबकि म आफै पनि व्याख्या गर्न नसकौँला, तर परमेश्वरको कार्य मेरो जीवनमा वास्तविक छ। म परमेश्वरलाई अनुभव गर्न सक्छु। मेरो परमेश्वरले मलाई डोर्याइराख्नु भएको छ, मलाई थाहा छ मेरो परमेश्वरले प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट मेरो निम्ति क्रुसमा मर्नुभयो, पवित्र आत्मा मभित्र हुनुहुन्छ, मण्डली जीवन मसँग छ, मसँग परमेश्वरले मलाई सुसज्जित पार्नु भएको छ र भित्र परमेश्वरले मेरो जीवनमा कार्य गरिराख्नु भएको छ। अनि जुन परिवर्तन ममा म हेर्छु, हामी सबैले अनि चकित पर्छु, हामी चकित पर्छौँ, वाह। अनि जब म परमेश्वरको त्यो कार्यलाई जब अनुभव गर्छु भने मलाई किनको प्रश्नको जवाफ किन चाहियो? कारण मैले परमेश्वरलाई अनुभव गरिरहेको छु, परमेश्वरले मलाई डोराइराख्नु भएको छ। वाह, होइन, कुनै अपोलोजिस्टले त्यो मेरो किनको प्रश्नको जवाफ दिन सकेको थिएन, तर जब मैले परमेश्वरलाई अनुभव गरेँ, अब भन्छु वाह वाह प्रभु, तपाईँ अत्यन्तै अद्भुत